ग्रह होइन, सूर्य हो कहाँ छ?
पुस्तका ग्रह शुभ प्रभावित छ कि अशुभ प्रभावित छ कि पीडित छ कि के छ, त्यसमा त भर पर्यो नि फेरि।
ग्रहहरूको कुरा त अब त्यो हुन्छ।
अहिले हाम्रो गुरुले चाहिँ कुम्भको भन्छ थियो नि, कुम्भको चाहिँ त्यो चाहिँ खासै फेरि कुम्भ पीडित भयो भने चाहिँ त्यो आउँछ क्या हजुरले भने सेल्फिस नेचर न त उसको सिम्बल यसरी यसै बोकेर उसले के गर्छ, हावा लिएर पानी दिएको छ होइन, भनेपछि ऊ त दिने राशि हो कुम्भ।
होइन, यस्तो यो यसलाई सिम्बलले पनि बुझ्न सकिन्छ क्या, मैले भन्न खोजेँ सम्झेको थिएँ है। कुम्भ होइन, कुम्भ होइन, कुम्भ भनेको त हेर्नु न, तल ठुलो हुन्छ, घाँटी सानो हुन्छ होइन, स्वार्थी भन्नुभयो नि तपाईँले, उसले धेरै जम्मा गरेर राखेको छ, एकैचोटि गऱ्यो घतघत त गर्छ नि, त्यो पुरै एकैचोटि जाँदैन नि। अब मकर तपाईँले मन भन्नुभयो नि, मन हो, गई नदीमा बस्छ, त्यो नदी अथाह हुन्छ, त्यो नदीको मापन कसरी नाप्न सक्छ? यसरी पनि हामीले त्यो गर्न सक्छौँ कि।
भनौँ मेरो नजिकको मान्छे नि कुम्भ राशि हो, उहाँले भने जस्तै म नि अलिअलि पीडित छु। ठ्याक्कै हो जस्तो घटै लाग्यो क्या।
कुम्भ राशि र कुम्भ लग्नको चाहिँ कस्तो हुन्छ अरे भने कि यस्तो त्यो मान्छेको आफूसँग जहिले पनि आफ्नो अन्त्य बोकेर हिँड्छ, आफ्नो बाह्रौँ भावलाई जहिले पनि शनि हो नि त, आफ्नो बाह्रौँ भावलाई उसले जहिले पनि दोस्रो भाव बनाएर राखेको हुन्छ क्या।
बाह्रौँ भाव दोस्रो भाव पर्यो,
भनेपछि त्यो दुई बाह्रको सम्बन्ध भएको भएर होइन यो राशिलाई चाहिँ अलिकति छटपट भइरहने क्या।
फेरि मेरो त्यो राशि पनि होइन, केही पनि होइन, होइन केही पनि होइन नि त मेरो त। मैले त्यो अब ज्योतिषमा चाहिँ फेरि के हुन्छ भने आफ्नो राशि लग्न बिर्सिनुपर्छ कि। अब हामी त के भने मेरो फलानामा यो बसिया छ भन्ने, अनि त्यसपछि यो मेरो यो पित्त हो नि, मेरो वात प्रकृति हो नि भने यो अध्ययन गर्ने मान्छेले वात पित्त भनेर हिँड्छ।
जस्तै
सबै मेरोका मेरोमै सकिरहेछ कि कहाँ कति अथाहमा जानुपर्ने हुन्छ,
जस्तो
2 घन्टा करायो उसको
आफ्नो मात्रै आफ्नै ग्रहको सिद्धिहाल्छ।
हजुरलाई भनेको थिएँ याद छ नितेश ब्रदर, हिजो हजुरलाई शनि निचको र उच्चको कसरी भनेर भनेको थिएँ याद छ? हिजो हजुरलाई मैले भनेँ फोनमा किन भनेर, त्यो सेम यसरी नै हो क्या, त्यही कन्सेप्ट आयो क्या।
ए अँ अँ, त्यही कन्सेप्ट हो।
कतिपय पुस्तकहरूमा कुम्भ राशिको माथि राहु पनि लेखेको छ, त्यही भएर
र शनि भनेको अब अग्नि तत्त्व भयो नि त गुरु होइन, शनि उयो मेष अग्नि तत्त्व भयो होइन, वायुमा आयो हाउहरू हो, तर शनि त एकदम ढिलो हिँड्ने प्लानेट, त्यसपछि भनेपछि त्यहाँ यसै गाह्रो फ्रिक्सन आइसक्यो होइन, त्यसमा चर राशि भयो, शनि स्लो हिँड्ने, स्लो सबैभन्दा स्लो हिँड्ने ग्रह अग्नि तत्त्व माथि जानु पनि चाँडा एक्ट गर्नुपर्ने, त्यसमा चर राशिमा बस्यो भने त फ्रिक्सन आयो नि त, त्यो त्यहाँ त्यसले आफ्नो काम आफ्नो राम्रो प्रभाव दिन सक्यो, त्यो निच भयो।
वायु वायु।
वायु तत्त्वमा आयो, तराजु हो नि त तुला, तुला भनेपछि तुलामा त बिस्तारै यता राख्नु पऱ्यो, यता बिस्तारै राखिसकेपछि के हुन्छ बल्ल ब्यालेन्स आउँछ नि दुइटामा राखेपछि, अनि त्यही भएर त्यहाँ बस्न सक्ने भयो भने शनि त्यता उच्चको भयो होइन।
शनिको त मैले धेरै लेखेको छु, मैले त्यो शनिको उच्च त्यहाँ भएर
त्यो अब यो चाहिँ यिनीहरू चाहिँ यस्तो यस्तो रिजनिङ हुन्छ भनेर अहिले जुन यो कुरा भइरहेको छ यसमै आयो क्या।
अनि त्यो स्वार्थी बनाउनेमा कलशमा स्वार्थी बनाउने चाहिँ कस्तो भने
अब त्यसमा डिग्रीको आउँछ त्यसपछि, अब डिग्रीको भन्यो भने फेरि त्यहाँ अर्को नक्षत्रकोमा आउँछ फेरि।
त्यो चाहिँ यस्तो हुन्छ कि जस्तो लाग्छ। जस्तो हजुरले अहिले तुलामा शनि उच्च हुने, मेषमा निच हुने भन्नुभयो नि, तात्विक आधारमा हुन्छ, ग्रहगत आधारमा हुन्छ, गुणधर्मको स्वभावका आधारमा हुन्छ। जस्तो अहिले हजुरले भन्नुभएको चाहिँ तुला राशि अलिकति ब्यालेन्सको राशि, त्यहाँ ढक्तराजु छ, मेष राशि अग्नि तत्त्व राशि, त्यो वायु राशि। जस्तो तुलामा किन वायु तत्त्व राशि चाहिँ उच्च भयो भन्दा त्यो ढक्तराजुको प्रसङ्ग दिनुभयो। अनि त्यहाँबाट मेषमा चाहिँ अग्नि भयो, ऊ त वायु राशि, के अरे वायुलाई आधिपत्य गर्ने ग्रह अग्नि राशिमा आउँदा एक्ट गर्न सक्दैन भन्नुभयो। अनि अस्ति एउटा श्रीराम गुरुले भन्नुभयो तुला राशि बन्धनको कारक हो, शनि बन्धन हो, उसले त्यहाँ बसेपछि चाहिँ बन्धन गराउन सक्छ। वैवाहिक जीवन पनि काहीँ न काहीँ स्वतन्त्र भन्दा काहीँ न काहीँ केटा न केटी वैवाहिक जीवनमा त काहीँ न काहीँ बन्धनमा बाँधिनु पर्छ नि होइन?
त्यो मात्र होइन, गुरु शिष्य पनि त्यही त हो नि, व्यापारिक बिजनेसमा पनि।
अनि स्वतन्त्र
बन्धन त्यही
वैवाहिक बन्धन।
दोहोऱ्याइ नै छ, बन्धनै हो नि
त तुला राशिलाई के भन्छ, भौतिक संसार र हाम्रो आध्यात्मिक संसारको बिचको राशिलाई तुला भनिन्छ। त्यही त, किनकि हामी त भौतिक शरीरमा आउने बित्तिकै हामी त बन्धनमा आइसक्यौँ त।
होइन, भौतिक शरीर एक ठाउँको।